मित्रहरू, गुड इभिनिङ सबैजनालाई। अब हामी सुरु गर्छौँ आजको सेसन है। आजबाट हामीले चाहिँ एमएस वर्ड सुरु गर्ने भनेर भनेका थियौँ। आज त्यही अनुरूप हामी चाहिँ एमएस वर्डको कुराकानीहरू हेर्न जाँदैछौँ है। अब एमएस वर्ड अथवा वर्ड प्रोसेसिङ भनेर आउँछ है। धेरैजना हामीले सिलेबस हेर्दै जाँदाखेरि हामीले वर्ड प्रोसेसिङ अथवा एमएस वर्ड भन्ने शब्द देखिराखेका हुन्छौँ। त्यो भन्ने बित्तिकै हामीले आज हेर्न लागेको टपिकलाई सम्झनु पर्ने हुन्छ र सँगसँगै तपाईँहरूले यो वर्ड प्रोसेसिङको कुराकानी गर्दा हाम्रो लोक सेवाको सिलेबसमा हेर्नुभयो भने हाई वेटेजको रूपमा चाहिँ यसलाई लिन्छौँ हामीले। योबाट हामीलाई अब्जेक्टिभमा पनि प्रश्न आउँछ, योबाट हामीलाई सब्जेक्टिभमा पनि आउँछ, योबाट हामीलाई प्र्याक्टिकलमा पनि आउँछ र यहीबाट हामीलाई इन्टरभ्यूमा पनि प्रश्नहरू सोधिएको हुन्छ। र यो प्रश्नहरू आउँदै गर्दाखेरि चाहिँ प्राय जस्तो हामीले जताततै हेर्दाखेरि यो चाहिँ 10 मार्क्स भन्दा ज्यादाको सबै ठाउँमा अब्जेक्टिभमा, सब्जेक्टिभमा अनि त्यस्तै प्र्याक्टिकलमा प्राय जस्तो है 10 मार्क्स भन्दा इबभ मार्क हुन्छ। त्यही भएर मैले यसलाई हाई वेटेज भनेर भन्छु है। कुनै कुनै ठाउँमा कुनै कुनै सिलेबसहरूमा त्यो यताउता हुनसक्छ, तर प्राय मैले चाहिँ ओभरअलको कुराकानी गर्दैछु अहिलेको लागि। अब वर्ड प्रोसेसिङको कुराकानी गर्दै जाँदा तपाईँहरूले के गर्ने, तयारी गर्दै गर्दाखेरि के के कुरालाई ध्यान दिने। सबैभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि वर्ड प्रोसेसिङको कुराकानी गर्दै जाँदाखेरि चाहिँ मेनली हामीले अफिस प्याकेज इन्स्टल गरिरहँदाखेरि तपाईँहरूले चाहिँ अहिलेको लेटेस्टवाला अफिस इन्स्टल गर्नुभयो भने राम्रो है। अब हामीले लोकसेवाको क्वेसन्सहरू अहिलेसम्मको डेमा हेर्ने हो भने चाहिँ लगभग हाम्रो 2007बाट चाहिँ 80-90% क्वेसनहरू आइराखेको छ भने अलिकति केही क्वेसन्सहरू चाहिँ नयाँ भर्सनबाट पनि देखिराखेका हुन्छौँ। त्यही भएर तपाईँहरूलाई अहिले मैले क्लासमा देखाउँदै गर्दाखेरि पहिला सुरुमा 7बाट देखाइदिन्छु अनि लास्टमा हामीले यसको ऱ्यापअप गर्ने बेलामा चाहिँ त्यो बेलामा लेटेस्ट भर्जनमा पनि के के कुराहरू ध्यान दिनुपर्छ भनेर म त्यतातिर पनि जान्छु। र सँगसँगै कतिवटा क्वेसनहरू चाहिँ तपाईँहरूको 2003बाट पनि आइराखेको हुन्छ है, अफिस 2003बाट पनि आएको हुन्छ। म त्यो कुराहरू तपाईँहरूलाई नोट आउट गराइहाल्छु है क्लासमा नै, ए यो चाहिँ 2003मा यस्तो क्वेसन आउँछ है यहाँबाट भनेर नोट आउट पनि गराइहाल्छु। अनि त्यस्तै गरी 7बाट यो आउँछ भनेर पनि भनिदिन्छु र लेटेस्ट भर्जनबाट यही कुरालाई यो तरिकाले देखाउँछ भनेर पनि भनिदिन्छु है। तपाईँहरूले त्यही अनुसारले चाहिँ नोट डाउन गर्नु पर्यो सबै मैले बोल्दै गरेका कुराकानीहरूलाई। अब अलिकति थोरै मैले लाइभबाट जोडिनु भएको साथीहरूसँग 2 मिनट मैले गफ गरेँ अनि त्यसपछि म सेसन्स अलिकति अगाडि बढाउँछु है। यसमा जानुभयो भनेदेखि चाहिँ तपाईँहरूले है हिजो हामीले डे 1 थियो हाम्रो है, डे 1मा चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्थ्यो के के हिजोको छुट्याउनु भएको छ भने हामीले युट्युबमा पनि राखिदिएको छौँ, टिकटकमा पनि राखिदिएको छौँ। तपाईँहरूलाई युट्युबको टिकटकको लिङ्कहरू सबै थाहा छँदैछ है। आज भर्खर हामीले यो डे 2 को हो, यो पनि डेमो क्लासै हो। तपाईँहरूको ओभरअल आज भोलि सरी हिजो आज र अब पर्सि है 3 दिनको डेमो क्लासको टोटल काउन्ट हुन्छ है। त्यही भएर आजको यो भिडियोलाई पनि तपाईँहरूले चाहिँ त्यो काउन्टमा एड गर्न सक्नुहुन्छ है। सबैभन्दा ज्यादा सेयर हुने साथीहरूको चाहिँ 100% स्कलरसिप हुन्छ। यो अहिले चलिराखेको जुन लाइभ छ त्यो लाइभलाई चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। र मैले रुल भनिदिइसकेको छु तपाईँहरूलाई, एउटै पेजमा मल्टिपल सेयर हुनु भएन। अनि त्यस्तै गरी गएर तपाईँहरूले यहाँबाट केही रियाक्सनहरू दिएको हुनु पर्यो र त्यस्तै गरी गएर कमेन्टमा यदि तपाईँहरूले चाहिँ यहाँनिरबाट गएर एट the rate लेखेर यहाँहरू साथीहरूले सुरु गरिसक्नु भयो, हेर्नुहोस् एट the rate लेखेर यसरी हाइलाइट लेख्नु भयो भने तपाईँहरूको दुईटा सेयर बराबरको काउन्ट हुन्छ है। अनि यो कुराकानीलाई पनि विचार गर्नु पर्यो र एउटै व्यक्तिले यसरी दुई तिनवटा कमेन्ट गरेको यो चाहिँ एउटै गनिन्छ है फेरि लास्टमा। त्यही भएर तपाईँहरूले एकैजनाले चाहिँ धेरै यहाँनिर लेखेर पनि भएन। तपाईँहरूले यो चुज गर्दा यसरी यहाँ एट the rate लेख्ने बित्तिकै तपाईँहरूलाई यस्तो चुज गर्ने आउँछ है, at the rate follower, at the rate top fan भनेर। अनि यहाँ क्लिक गरिदिने अनि त्यस पछाडि क्लिक गरेर चाहिँ अब तपाईँहरूले यहाँ जे मेसेज लेख्नु पनि भयो, जस्तै मैले जोइन the demo class भनेर चाहिँ यसरी लेखिदिन्छु, इन्टर गरिदिएँ भनेदेखि चाहिँ अब तपाईँहरूको चाहिँ यो काउन्टमा जान्छ भनेर सम्झनु होला है। यो तरिकाले चाहिँ हामीले यसलाई हेर्न सक्छौँ, यसलाई बुझ्न सक्छौँ है। तपाईँहरूको लास्टमा 3 दिनको डेमो क्लासको टोटल काउन्ट हुन्छ र त्यो काउन्ट अनुसारले जसको ज्यादा सेयर भएको हुन्छ उहाँहरूलाई चाहिँ यो कोर्स 100% स्कलरसिप हुन्छ। यो कोर्स भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ कम्प्युटर अपरेटर, नेपाल खानेपानी संस्थानको कुराकानी, अनि त्यस्तै गरी गएर नेपाल प्रहरीको कुराकानी है। यो सबै चिजहरूमा चाहिँ कुनै एउटालाई इन्क्लुड गराउन सक्नुहुन्छ भनेर बुझ्नु पर्यो है यहाँनिरबाट गएर। अब अर्को छैन भएको
त्यहाँ देखाएको छु नि त।
हो र, किन त्यस्तो भएर आएन?
मोबाइलमा खोल्नुहुन्छ, मोबाइलमा।
ल ठिकै छ, छोडिदियो। मैले गरिदिइरहेको छु है। ल अब यसैमा जाँदाखेरि है, किन
टाइटल लेख्नु आएन।
त्यो त अब सबै भ्याउँदै भ्याउँदैन।
यो होइन।
अहिलेलाई के भएन, यो चेक मात्रै गर्नु पर्यो दिएन। यसमा के इस्यु आएको होला? चलिरहेकै होला, चलिरहेको थिएन उता।
चाहिँ 22 सेकेन्ड परेर भेजिएको त्यो माथि।
एकै मिनट भन्नु ल, एक मिनट ल, किन बच्चा भइरहेछ। हामी माइक्रोसफ्ट वर्डको कुराकानी गर्दै थियौँ है। माइक्रोसफ्ट वर्डमा चाहिँ मैले अघि नै कुराकानी गरिसकेँ, यसको चाहिँ एकदम हाई वेटेज हुन्छ भन्ने कुराकानीमा। यसमा तपाईँहरूको सब्जेक्टिभको कुराकानी, अब्जेक्टिभको कुराकानी र प्र्याक्टिकल तिनटै ठाउँमा आउँछ र यसमा नर्मली 10 मार्क्स भन्दा ज्यादाको क्वेसन्सहरू सोधिराखेको हुन्छ र तपाईँहरूले अफिस प्याकेज राख्दै गर्दाखेरि चाहिँ तपाईँहरूले लेटेस्टवाला इन्स्टल गर्नु पर्यो है, 19, 16 अथवा 365 इन्स्टल गर्नु पर्यो। र तपाईँहरूले चाहिँ अब होइन मलाई पुरानो पनि हेर्न मन लागेको छ भने जहिले पनि पुरानोवाला पहिला इन्स्टल गर्ने अनि त्यस पछाडिबाट मात्र नयाँवाला इन्स्टल गर्नु होला। तपाईँहरूले पहिला नयाँ इन्स्टल गरेर पछि पुरानो इन्स्टल गर्नु भने तपाईँहरूको अफिसमा इस्यु आउँछ, त्यही भएर त्यो चाहिँ ध्यान दिनु होला दुइटै गर्दाखेरि। तर अहिले मैले क्लासमा चाहिँ यो पुरानोवाला भनिदिइराखेकै हुन्छु, त्यही भएर तपाईँहरूले यो वाला इन्स्टल गरिराख्नु परेन, लेटेस्टवाला नै अफिस चाहिँ इन्स्टल गर्नुभयो भने बेस्ट हुन्छ है। ल अब यतातिरबाट गएर हामीले यसमा जाँदाखेरि सबैभन्दा पहिला वर्ड प्रोसेसिङ भन्दै गर्दा र एमएस वर्ड भन्दै गर्दाखेरि यहाँनिर के के कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, के के कुरा छ त्यो ध्यान दिनु होला। हामीलाई इक्जाममा सोध्दै गर्दा वर्ड प्रोसेसिङ भन्ने शब्द राखेर आयो भने त्यो बेलामा हामीले एमएस वर्ड भन्ने शब्दलाई चाहिँ लेख्दैनौँ, त्यो शब्दको युज गर्दैनौँ है। त्यो बेलामा चाहिँ हामीले वर्ड प्रोसेसिङ भन्ने नै शब्दको युज गर्छौँ। र तपाईँहरूले जहिले पनि अब्जेक्टिभमा एउटा प्रश्न आउँछ तपाईँहरूलाई है, हाम्रो चाहिँ from the following which one is word processing भनेर आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ from the following which one is not word processing भनेर आउँछ। त्यो बेलामा त्यसको लागि चाहिँ तपाईँहरूले list of word processing software भनेर सर्च गर्नुभयो भने यसमा धेरै नामहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो नामहरू चाहिँ तपाईँहरूले नोट आउट गरेर राख्नु पर्यो है। तपाईँहरूको बुकमा जानुभयो भने पनि यहाँनिर त्यो चिज राखिएको छ। यो बुकमा भए तापनि तपाईँहरूले नयाँ नयाँ खालका चाहिँ एप्लिकेसन्सहरू आइरहेका हुन्छन्, त्यही भएर तपाईँहरूले चाहिँ यो जहिले पनि हेर्दै गर्दाखेरि चाहिँ यो लेटेस्टवालालाई हेर्दै गर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ भनेर बुझ्नु होला। यहाँनिरबाट गएर लेटेस्टवालालाई राख्दै जानुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ भनेर बुझ्नु होला यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अब अलिकति थोरै यसको प्रश्न आउँदै गर्दा तपाईँहरूलाई के भनिदिन्छ भन्दाखेरि वर्ड प्रोसेसिङ भनेको के हो र यसको फिचर्सको बारेमा लेख्नुहोस् भन्छ। तपाईँहरूले अब वर्ड प्रोसेसिङ भनेको के हो वा यसको फिचर्सको कुराकानी गर्नुपर्दा माइक्रोसफ्ट वर्डकै बारेमा लेख्नलाई चाहिँ है। अब हामीले माइक्रोसफ्ट वर्डको कुराकानीमा गयौँ भने यसमा हेऱ्यौँ भनेदेखि के के कुराहरू आउँछ, के के छ भन्नेतिर जानुपर्छ है। पहिला सुरुमा यसमा जानुभयो भनेदेखि हामीले जस्तै वर्ड प्रोसेसिङको कुराकानी गर्दै गर्दाखेरि यसैमा भएको फिचर्सलाई तपाईँहरूले एड गर्न सक्नुहुन्छ। जस्तै यसको फिचर्स लेख्दा दुईटा तरिकाले लेख्न मिल्छ, एउटा ट्याब वाइज लेख्न मिल्छ, फलानु फलानु ट्याबमा चाहिँ यस्तो यस्तो छ भनेर। अर्को तपाईहरुले यसको फिचर्सकै कुराकानी गर्दै जाँदाखेरि चाहिँ मेनली तपाईहरुले क्याटागोराइज गरेर पनि लेख्न मिल्छ है। र तपाईहरुले इक्जाममा वर्ड प्रोसेसिङको कुराकानी गर्दै जाँदा फिगर बनाउनु भयो भने एकदम बेस्ट हुन्छ है। तपाईहरुको एन्सरमा, सब्जेक्टिभको एन्सरमा फिगर बनाउनु भयो भने एकदम बेस्ट हुन्छ। अब वर्ड प्रोसेसिङको कुराकानीमा अहिले हामीले जुन एमएस वर्ड भनिराखेका छौँ त्यसलाई सुरुमा हाम्रो मल्टिटुल वर्ड भनिँदो रहेछ भन्ने यो शब्द यो तपाईहरुलाई थाहा हुनु पर्यो। अनि कसले बनाएको है, चार्ल्स सिमोनी को कुराकानी है, यो तपाईहरुलाई नाम याद हुनु पर्यो। त्यस्तै गरी गएर नर्मल्ली हामीले वर्ड प्रोसेसिङ भन्दै गर्दाखेरि यसमा क्रिएटको काम हुँदो रहेछ, एडिटको काम हुँदो रहेछ, सेभको काम हुँदो रहेछ र प्रिन्टको काम हुँदो रहेछ आवश्यकता परेको खण्डमा है। त्यो अनुसारले चाहिँ हामीले यसमा काम गर्न सक्दो रहेछौँ भनेर बुझ्नु पर्यो। तपाईहरुलाई अहिले मैले यो देखाउँदै गरेको फिगरमा सर्कलमा छ भन्दैमा तपाईहरुले इक्जाममा पनि यस्तै सर्कलवालै बनाउनु पर्छ भन्ने छैन है। तपाईहरुले इक्जाममा सोध्दै गर्दा वर्ड प्रोसेसिङको कुरा गर्दै गर्दा क्रिएट हुन्छ, क्रिएट पछि एडिटको कुराकानी हुन्छ, एडिटको कुराकानी पछि सेभको कुराकानी हुन्छ र प्रिन्टको कुराकानी हुन्छ भनेर यसरी पनि लेख्न पाउनुभयो। यही चिजलाई तपाईहरुले भर्टिकलमा पनि लेख्न पाउनुभयो है। जुन तरिकाले पनि तपाईहरुले यसमा चाहिँ यसलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ भनेर बुझ्नु पर्यो। यहाँनिरबाट गएर यसको कुराकानी गर्नु पर्दाखेरि अब यसको ओभरअल फिचर्सको कुराकानीमा जान्छु म है। फिचर्सको कुराकानी गर्दै जाँदाखेरि हामीले अघि मैले के भने, तपाईहरुले एउटा यसको सब्जेक्टिभमा क्वेसन सोध्दै गर्दा यो मेनु वाइज लेख्न पनि पाउनुभयो एउटा। अर्को भनेको ओभरअलमा जस्तै एडिटिङको कुराकानी, टेक्स्ट एडिटिङ गर्न यसमा सजिलो हुन्छ भन्ने कुराकानी राख्न सक्नुहुन्छ। यो भित्र तपाईहरुले कपी पेस्टको कुरा, अनि त्यस्तै गरी टेक्स्ट मुभ गर्ने कुरा, अनि अन्डु गर्ने कुरा, रिडु गर्ने कुरा, यस्ता खालका कुराहरूलाई हामीले एडिटिङ भनेर चिन्छौँ भनेर सम्झनु होला। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने फर्मेटिङको कुराकानीहरू आउँछ है। फर्मेटिङको कुराकानी गर्दै जाँदा हामीले बोल्ड इटालिकको कुराकानीहरू, अनि फर्मेटिङमा पनि तपाईहरुले क्याटागोराइज गर्न मिल्छ। टेक्स्ट फर्मेटिङ भनेर एउटा राख्न मिल्छ, यो फन्ट क्यालर्समा भएको कुराकानीहरूलाई, प्याराग्राफ क्यालर्समा भएको कुराकानीहरूलाई समेटेर। अर्को भनेको तपाईहरुले जस्तै यसैमा जानुभयो भनेदेखि फर्मेटिङकै कुराकानीमा दुईटा है, टेक्स्ट फर्मेटिङ भन्दै गर्दाखेरि यो फन्टको डायलग बक्सको कुराकानीलाई, अनि प्याराग्राफ फर्मेटिङ भन्दै जाँदाखेरि यो प्याराग्राफ डायलग बक्सको कुराकानीलाई, अनि पेज फर्मेटिङ भन्दै जाँदा यो पेज सेटअपको कुराकानीहरू है, यो पेज लेआउट भित्रका अप्सनका कुराकानीहरूलाई राख्न सक्नुहुन्छ फर्मेटिङको कुराकानी गर्दै जाँदा है। अब तपाईहरुले यहाँनिर डकुमेन्ट लेआउट भन्ने कुरा यदि यहाँ पेज फर्मेटिङ राख्नुभयो भने यहाँ त्यो कुरा लेख्नु परेन, त्यो माथिकोले समेटिहाल्छ। अनि अर्को यहाँ स्पेलिङ एन्ड ग्रामर चेक भन्ने शब्द छ, त्यसलाई तपाईहरुले एउटै शब्दको चाहिँ युज गर्दा राम्रो, प्रुफिङ टुल्स भनेर लेखिदिने फिचर्समा। अर्को वर्ड प्रोसेसिङको फिचर्समा प्रुफिङ टुल भन्ने, प्रुफिङ टुलको कुराकानी गर्दै जाँदा स्पेलिङ ग्रामरको कुराकानी, थेसारसको कुराकानी, वर्ड काउन्टको कुराकानी है, यो ट्र्याक चेन्जको कुराकानी, कमेन्टको कुराकानी, यस्तोलाई चाहिँ हामीले लेख्न मिल्यो है। हाम्रो डकुमेन्टहरू चाहिँ सजिलैसँग हामीले रिभ्यू गर्न मिल्छ, प्रुफिङ टुलको युज गर्न मिल्छ भनेर। अनि यसैमा अर्को हामीले फिचर्सकै कुराकानी गर्दै जाँदाखेरि चाहिँ पिक्चर्स एन्ड ग्राफिक्स भनेर राख्न मिल्यो। पिक्चर्स एन्ड ग्राफिक्सको कुराकानी गर्दै जाँदा तपाईहरुले युज गर्न मिल्ने चिज भनेको टेबल्सको कुराकानी, अनि पिक्चर क्लिप आर्ट, यो इलुस्ट्रेसन ट्याब्सको कुराकानी, यो चिजहरूलाई चाहिँ तपाईहरुले पिक्चर र ग्राफिक्सको फिचर्सको रूपमा युज गर्न पाउनुभयो। अनि त्यस्तै गरी अर्को कोलाबोरेसन भन्छ क्या, हामीले यसमा बसेर मल्टिपल युजरहरूले पनि वर्ड चलाउन पाउँछौँ है, एकै ठाउँमा बसेर मल्टिपल व्यक्तिहरूले पनि यसको प्रयोग गर्न सक्छौँ। हो, त्यस्तो मल्टिपल व्यक्तिहरूले प्रयोग गर्ने जुन काम हुन्छ त्यसलाई चाहिँ हामी कोलाबोरेट गर्ने भनेर भन्छौँ। त्यो फिचर्स पनि हामीले वर्ड प्रोसेसिङमा भेट्न सक्छौँ भनेर बुझ्ने। अर्को यसैमा जानुभयो भने प्रिन्टिङको कुराकानी, सेयरिङको कुराकानी, यो पनि यसमा सहज हुन्छ भनेर लेख्न सक्नुहुन्छ है। प्रिन्टिङ र सेयरिङको कुराकानीहरू पनि यसमा सहज हुन्छ भनेर राख्न पाउनुभयो। अर्को हामीले वर्डमा डकुमेन्ट बनाउँदै गर्दा यसमा सेक्युरिटीको कुराहरू आउँछ, सेक्युरिटीको काम पनि यसमा सजिलैसँग हुन्छ भनेर लेख्न पाउनुभयो। यो तपाईहरुलाई इक्जाममा सोधिने सब्जेक्टिभ क्वेसन्स हो, प्राय जस्तो धेरैवटा इक्जाममा आइसकेको छ है। What is word processing भन्छ। अनि त्यस पछाडि गएर यसैमा यसको फिचर्स भन्छ। यो तपाईहरुको सब्जेक्टिभमा नेपाल पुलिसको होस्, संघको होस्, खानेपानी होस्, जुनसुकैको सब्जेक्टिभमा जहाँ वर्ड प्रोसेसिङ छ यो क्वेसन आउन सक्छ। यसलाई तपाईहरुले लेख्नु पर्यो है। लेख्दाखेरि अघि मैले भनेको जस्तो पिक्चरको पनि युज गर्नु पर्यो, त्यहाँ भएको पोइन्टहरूलाई पनि राख्नु पर्यो, त्यो अनुसारले गर्नु पर्यो यहाँनिरबाट गएर है। अर्को यसैमा जानुभयो भने अब हामी एमएस वर्डको चाहिँ कम्पोनेन्टको कुराकानीहरू सोध्छ हामीलाई। मैले फेरि पनि यो सेयर एन्ड विनको कुराकानी भनिदिन चाहेँ तपाईँहरूलाई। तपाईँहरू चाहिँ जो जो यहाँनिर लाइभमा जोडिराख्नु भएको छ मित्रहरू है, लाइभमा जोडिएको मित्रहरूले चाहिँ यो अहिलेको जुन क्लास भइराखेको छ यसको सेयर एन्ड विनमा चाहिँ तपाईँहरू पार्टिसिपेट हुन मिल्छ है। यहाँनिर यो भिडियो जुन छ यसलाई सेयर गर्न सक्नुहुन्छ र कमेन्टमा तपाईँहरूले एट the rate highlight लेखेर कमेन्टहरू गर्न सक्नुहुन्छ र कम्पलसरी रियाक्सन चाहिँ हुनैपर्छ है। जसको हिजोको, आजको र पर्सिको तिनवटा डेमो क्लासको टोटल हुन्छ उहाँहरूले चाहिँ 100% स्कलरसिप पाउनुहुन्छ फर्स्ट हुनेले र सेकेन्ड हुनेले चाहिँ 50%। अनि सँगसँगै तपाईँहरूको हामीले चाहिँ यो युट्युबमा पनि भिडियोहरू हालिदिइराखेको हुन्छौँ। तपाईँहरू डिआइटी सोल्युसनको युट्युब च्यानलमा हुनुहुन्न भने यो युट्युब च्यानलमा पनि जोडिन सक्नुहुन्छ। त्यस्तै गरी गएर कम्प्युटर अपरेटरको हामीले ग्रुप पनि राखिदिएको छौँ। तपाईँहरूले computer operator, IT officer, engineer, तपाईँहरूलाई केही क्वेसन्सहरू यस्तो यहाँनिर क्वेसन आउँछ, एन्सर आउँछ, आफ्नो प्र्याक्टिस बढाउनको लागि यो ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। अनि मलाई व्यक्तिगत रूपमा तपाईँहरूले चाहिँ यो सुदीप घिमिरे लेखेको सुदीप घिमिरे 365 भन्ने एउटा पेज छ, यो पेजमा फलो गरेर पनि तपाईँहरूले आइटीसँग रिलेटेडको कन्टेन्टहरू भयो अनि समसामयिक कन्टेन्टहरू, जिकेको कुराहरू सबै यहाँनिर पनि भेट्न सक्नुहुन्छ है। यहाँनिर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अब म विषयवस्तुतिरै अगाडि जान्छु। एउटा त भयो हामीले सब्जेक्टिभमा हेर्ने क्वेसनमा चाहिँ के के आउँदो रहेछ र यही भित्रबाट अब्जेक्टिभमा पनि कुन कुन तरिकाले सोध्दो रहेछ भने यो सबै हामी भित्रभित्र यो मेनुहरूलाई पानी पारिहाल्छौँ है। यो मेनु भित्रभित्रको कुराकानीहरू सबै हेर्छौँ। अहिले मैले तपाईँहरूलाई बिहानको क्लासमा पनि भनिसकेँ, अहिले पनि भन्छु, यो जा वर्ड मलाई के पढाएको भन्ने लाग्छ आज भोलि पर्सिसम्म है। त्यस पछाडि ए हे वर्ड चाहिँ मैले केही जानेको रहेनछु भन्ने लाग्छ त्यस पछाडि है। त्यही भएर यसलाई एकदमै सिरियस हान्नु होला। र तपाईँहरूको इक्जाममा तपाईँहरूले प्रिभियस इयरको क्वेसन वर्ड नपढिकन हेर्नुहोस् एकचोटि कतिवटा मिलाउन सक्नुहुँदो रहेछ है। त्यही भएर वर्डलाई हल्का रूपमा नलिनुहोस्। जा वर्ड भनेर जसले लिनुहुन्छ त्यो मान्छे चिप्लिन्छ इक्जाममा। लोकसेवालाई मजाकमा नलिनु होला, कसैले पनि वर्डलाई मजाकमा नलिनु होला, यसको पावर धेरै छ। अब यहाँनिर जाउँ हामी है। अब यसमा जानुभयो भनेदेखि हामीले यो जुन माइक्रोसफ्ट वर्डको इन्टरफेस देख्न सक्छौँ। यो इन्टरफेसको कुराकानी गर्नु पर्दाखेरि हामीले अब तपाईहरुलाई के सोधिन्छ एक्जाममा, इन्टरफेसको बारेमा लेख्नुहोस् भन्छ है। क्वेसन आउँदा इलिमेन्टको बारेमा लेख्नुहोस् भन्छ, इन्टरफेसको बारेमा लेख्नुहोस् भन्छ, कम्पोनेन्टको बारेमा लेख्नुहोस् भन्छ, एमएस वर्डको। यो जे भने पनि अहिले भनेको कुराहरूलाई लेख्ने। र तपाईहरूले इक्जाममा लेख्दै गर्दाखेरि यहाँनिर भएको सबै चित्र बनाएर बस्न भ्याउनुहुन्न है, तर मेन मेन के के छ भनेर चाहिँ तपाईहरूले त्यसलाई राख्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। अब म यसको कम्पोनेन्ट, यसको इन्टरफेसको कुराकानीतिर अगाडि बढ्छु। अब यहाँनिर जानुभयो भने सबैभन्दा सुरुमा हामीले यो खोल्ने बित्तिकै देखिने इन्टरफेसको कुराकानीमा अफिस बटन भन्ने देख्छौँ है। यो हामी सबैलाई थाहा छ, अफिस बटनको कुराकानी हामीले बुझेकै छौँ, यो हामी सबैलाई थाहा छ। अफिस बटनको कुराकानी गर्दा हाम्रो वर्डको ओभरअल सेटिङ म्यानेज गर्नको लागि चाहिँ अफिस बटनको प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो। र हामीलाई नर्मल चाहिने बेसिक कमान्डहरू new, open, save, save as जस्ता कमान्डहरू यो भित्र हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अफिस बटनको कुराकानीमा तपाईहरुले ओभरअल वर्डको सेटिङ मिलाउनु पर्यो भने र आफूलाई चाहिने नर्मल बेसिक अप्सनहरूको प्रयोग गर्नु पर्यो भने यसको युज हुँदो रहेछ। सँगसँगै हामीलाई इक्जाममा अब्जेक्टिभमा धेरैचोटि आएको प्रश्न, हामीलाई माइक्रोसफ्ट अफिस वर्ड खोल्नु के अरे बन्द गर्नु पर्यो भने कसरी गर्ने भनेर सोध्छ क्या है। कति सजिलो क्वेसन सोध्छ हेर्नुहोस्, एक्जाममा गाह्रो सोध्दैन। माइक्रोसफ्ट वर्ड बन्द गर्ने कुरा यो क्लोज बटनमा जाने, थिच्ने है, थिचेपछि माइक्रोसफ्ट वर्ड बन्द भइहाल्छ। अब दुःख लाग्दो कुराकानी क्लोज बटन भन्ने नै दिएको हुँदैन अप्सनमा, मुनिपट्टि दिएको हुन्छ नन अफ the above. ओहो, हाम्रो दिमागले के भन्छ, लोकसेवाको क्वेसनमा अल अफ the इबभ आयो भने र नन अफ the इबभ आयो भने एन्सर चाहिँ त्यही हुन्छ। हाम्रो ह्युमन साइकोलोजी है, त्यसले हामीलाई धेरै ठाउँमा सुताउँछ भविष्यमा। अब यहाँनिर हामीले नन अफ the इबभ र यो दिएको हुन्छ, हामीलाई थाहा भएकै त्यही छ त, अरू कहाँ लगाउनु। तर हामीले के बुझ्नु पर्यो, यो अफिस बटनमा डबल क्लिक गर्नुभयो भने पनि हाम्रो एप्लिकेसन बन्द हुन्छ भनेर बुझ्नु पर्यो है। अफिस बटनमा गएर डबल क्लिक गर्दाखेरि पनि वर्ड चाहिँ बन्द हुँदो रहेछ है। वर्डलाई बन्द गर्नु पर्यो, अफिस प्याकेजलाई बन्द गर्नु पर्यो भने यो डबल क्लिक गर्यो भने बन्द गर्दो रहेछ। यो थाहा पाउनु पर्ने कुरा, सिम्पल कुरा, कपीमा टिप्दै जानु होला मित्रहरू है। यो भन्दै गरेको कुरा अहिले आउँछ, पछि स्वाहा हुन्छ फेरि, त्यही अनुसारले टिप्दै जानुहोस्। अब यहाँनिर जानुभयो भने अर्को तपाईँहरूले देख्नुहुन्छ क्विक एक्सेस टुलबार। यसलाई अर्को शब्दमा टुलबार भनेर पनि चिन्नुहुन्छ तपाईँहरूले, क्विक एक्सेस टुलबार अथवा टुलबार भनेर पनि चिनिन्छ है। पुरानोमा यसलाई स्ट्यान्डर्ड टुलबार भनेर चिन्नुहुन्छ। अहिले म पुरानोको इन्टरफेसमा पनि लान्छु। अहिलेलाई तपाईँहरूले यसको नाम क्विक एक्सेस टुलबार। हामीलाई चाहिने नर्मल जति पनि बटनहरू छन् त्यो बटनहरू चाहिँ यहाँनिर हुँदो रहेछ भनेर सम्झनु पर्यो है। त्यो बटन चाहिँ यहाँ हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। वाम टाइपको राख ल। अब यहाँनिर गइयो भनेदेखि अर्को यसैको साइडमा डकुमेन्ट 1 माइक्रोसफ्ट वर्ड भनेर लेखेछ। यो हाम्रो के नाममा सेभ भएको, यो डकुमेन्टको नाम, अनि यतापट्टि हाम्रो प्रोग्रामको नाम, दुईटा चिज आउँदो रहेछ भनेर सम्झनु पर्यो है। यसलाई हामी टाइटल बार भन्दो रहेछौँ। टाइटल बारमा साइडमा तिनवटा चिज हुँदो रहेछ, एउटा मिनिमाइज, एउटा रिस्टोर म्याक्सिमाइज, अर्को क्लोज। इक्जाममा क्वेसन सोध्छ, if you want to minimize the document which shortcut key is use भनिदिन्छ। हेर्नुहोस् है, मिनिमाइज गर्नु पर्यो भने मिनिमाइज त यहाँ थिचेर गरेको, माइनसमा थिचेपछि मिनिमाइज हुन्छ, त्यो सर्टकट चाहिँ के थियो? अब समस्या पार्छ यहाँनिर है। हामीले यसमा गयौँ भने विन्डोज डी सम्झनु होला मित्रहरू, विन्डोज डी है, विन्डोज डी ले पनि मिनिमाइज गर्छ। अर्को विन्डोज एम है, नोट आउट गर्नु होला, विन्डोज डी र विन्डोज एम ले चाहिँ मिनिमाइज हुँदो रहेछ। विन्डोज भनेको तपाईँहरूलाई थाहा छँदैछ है, उयो आइकन के किबोर्डमा चाहिँ हामीले यो आइकन देखेका हुन्छौँ, यो वाला आइकनको कुरा गरेको। अब यो विन्डोजसँग चाहिँ हामीले एम थिचे पनि डी थिचे पनि मिनिमाइज हुँदो रहेछ, सम्झनु पर्यो। अब सोधिन्छ रिस्टोर, रिस्टोर चाहिँ कसरी गर्ने भन्छ क्या, which shortcut key is use for restore. एउटा कुरो लेखेर राख्नुहोस्, क्लासमा अब्जेक्टिभ मात्र टिपेर बस्नुभयो भने नि तपाईँहरूले बुकै पढ्नु पर्दैन अब्जेक्टिभको, बुझ्नुभयो नि। तर एक एउटा छुटाउनु भएन, मैले क्लासमा बोल्दै गरेको एक एकवटा अब्जेक्टिभ कपीमा टिपेर बस्नुहोस्, त्यहीँबाट परेन छ भने मलाई भन्नुहोस् भविष्यमा। त्यही भएर क्लासमा भन्दै गरेको चाहिँ ड्याङ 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 टिप्दै जानु, आए पनि नआए पनि टिप्नु, यहाँभित्र ध्यान हुन्छ, कन्सन्ट्रेसन हुन्छ है, इन्टरेक्सन गर्दै पढ्नु सजिलो हुन्छ। अब यहाँ रिस्टोर अथवा म्याक्सिमाइज भन्छ है, सम्झनु होला। अब यसमा गएर मैले कन्ट्रोल थिचेर F10 थिचिदिन्छु। के थिच्ने? कन्ट्रोल F10 है। रिस्टोर गर्नु पर्यो भने, म्याक्सिमाइज गर्नु पर्यो भने कन्ट्रोल F10 है, F10 plus control restore maximize. ए अर्को पनि छ, अल्टसँग F10 पनि, अल्टसँग F10 अथवा कन्ट्रोलसँग F10 ले रिस्टोर र म्याक्सिमाइज हुन्छ। यो है, अल्टसँग F10 गरे पनि भयो, कन्ट्रोलसँग F10 गरे पनि भयो है। यो तपाईहरुलाई याद हुनु पर्यो यसमा। अब अर्को आउँछ, अब झुक्काउँछ इक्जाममा है, if you want to close application भन्छ क्या। If you want to close application शब्द सम्झनु होला मित्रहरू। एप्लिकेसन भनौँ भने अल्टसँग F4 भनेर सम्झने, एप्लिकेसन भनौँ भने के सम्झनु पर्यो? अल्टसँग F4 भनेर सम्झनु पर्यो। यसैमा कहिलेकाहीँ एप्लिकेसन भन्दैन, डकुमेन्ट भन्छ है। डकुमेन्ट भनेको चाहिँ खोलेको डकुमेन्टको कुरा गरेको। यसको लागि चाहिँ हामीले कन्ट्रोलसँग डब्लु, हेर्नु त यहाँ व्हाइट पेपर मात्रै गायब भयो नि त, कन्ट्रोलसँग डब्लु है, टिप्नुहोस् है साथीहरू सबैजना, कन्ट्रोलसँग डब्लु गर्नुभयो भने चाहिँ हाम्रो डकुमेन्टको मात्रै कुराकानी हेर्दो रहेछ एउटा। अर्को पनि छ है, अघि अल्टसँग F4 थियो, अब कन्ट्रोलसँग F4।
है। कन्ट्रोलसँग F4 थिच्नु भयो भने डकुमेन्ट मात्र बन्द हुँदो रहेछ है। डकुमेन्ट बन्द गर्नको लागि कन्ट्रोलसँग F4 ले पनि काम गर्दो रहेछ, कन्ट्रोलसँग W ले पनि काम गर्दो रहेछ, दुईटैले हुँदो रहेछ भनेर बुझ्नु पर्यो है मित्रहरू। एकदमै यो कुरा नोट आउट गर्नुहोस्, कपीमा टिपिहाल्नुहोस्। अनलाइनको साथीहरू पनि है, तपाईँहरू कानमा ट्याक्क राखेर मात्रै नबस्नुहोस् है, कपी र पेन ट्याक्क राख्नुहोस्, एउटा टेबल बनाउनुहोस्, अनि बल्ल मजा आउँछ पढेको पनि है। फेरि यता म पढाइदिने, तपाईँहरू सुन्ने मात्र, लास्ट पछि क्लास सकेपछि स्वाहा हुन्छ। अब यहाँनिर हेर्नुहोस्, मिनिमाइज रिस्टोर क्लोजको पनि सक्यो। अब्जेक्टिभमा आउने क्वेसन पनि भन्दैछु, सब्जेक्टिभमा आउने क्वेसन्स पनि भन्दैछु, प्र्याक्टिकलमा आउने क्वेसन्स पनि भन्छु। एकैचोटि तपाईँहरूको तिनवटा चट्ट सिद्धिन्छ हेर्नुहोस् है। अब हेर्नु यहाँहरूको यसैमा जानुभयो भनेदेखि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा यो मुनिपट्टि home, insert, page layout, reference ल्यायो नि, यसलाई हामी भन्छौँ रिबन है। के भन्छौँ? रिबन। अब सोधिन्छ अब्जेक्टिभको क्वेसन, के भनेर सोध्छ? If you want to collapse भन्छ। कोल्याप्स भन्ने शब्द आयो भने, हाइड भन्ने शब्द आयो भने एउटै हो, सम्झनु होला। कोल्याप्स भने पनि हाइड भने पनि एउटै हो भनेर बुझ्नु पर्यो है यहाँनिरबाट गएर। अब यहाँनिरबाट हामीले कोल्याप्स गर्नु पर्यो, हाइड गर्नु पर्यो भने के गर्ने भनेर सोध्छ। अब यसको लागि हामीले कन्ट्रोलसँग F1 भनेर सम्झाउनुहोस् है। कन्ट्रोल F1 गर्नुभयो भने कोल्याप्स अथवा हाइड हुँदो रहेछ रिबनको कुराकानी, यो याद हुनु पर्यो एउटा। अर्को यहाँ डबल क्लिक गरे पनि हुन्छ है, रिबनमा डबल क्लिक गर्नुभयो भने पनि हुन्छ भनेर बुझ्नु होला मित्रहरू है। यहाँनिरबाट गएर कन्ट्रोलसँग F1 को कुराकानी अथवा रिबनमा डबल क्लिक। अर्को यसैमा जानुभयो भने हाम्रो यो जति पनि रिबन छ, यो रिबनभित्र यस्ता टुक्रा छन् क्या, क्लिपबोर्ड, फन्ट, प्याराग्राफ लेखेको, यसलाई हामी क्यालर्स भन्ने शब्दको प्रयोग गर्छौँ। के शब्दको? क्यालर्स। क्यालर्स पनि भन्छौँ, अर्को ग्रुप पनि भन्छौँ है। ग्रुप भने पनि क्यालर्स भने पनि कुराकानी एउटै हो भनेर बुझ्नु होला है, दुइटाले एउटै बुझाउँछ।
स्पेलिङ के हो सर क्यालस?
CALLOUTS, क्यालर्स है। अब यहाँनिरबाट गएर ऊ यहाँ सेपमा पनि हुन्छ कि, यहाँनिर जानुभयो भने CALLOUTS क्यालर्स भनेर छ नि त, हो। ऊ यहाँ पनि यस्ता बक्सा बक्सा बनाएको नि त, त्यही एउटै हो क्या, यहाँबाट सापटी ल्या शब्द है, यहाँबाट लिएको भनेर बुझ्नुहोस्। अब यो भयो हाम्रो जति पनि रिबनको कुराकानी है, यसको भित्रभित्र जानुपर्छ है। एउटा सिम्पल दुई तिनवटा क्वेसन अहिले सोधिए भने वर्ड चलाएर म खल्ली हो भन्नेले पनि सक्दैन भन्न, बुझ्नुभयो नि। साना साना कुरा टेबलको सेल ल्याउनु भयो भने यसको इन्टरनल मार्जिन कति हुन्छ भनेर सोधिन्छ, के को मार्जिन कहिले त थाहा छ हामीलाई, हो यहाँको भ्याइदिन्छ हेर्नु है, यस्तो चिजले भ्याइदिन्छ। त्यही भएर भित्रभित्रको साना साना कुराहरू हेर्नुपर्छ, सबै भित्र हामी पौडी खेलिहाल्छौँ पछि है, मजाले दहभित्र छिरिहाल्छौँ। अहिलेलाई यो यो रहेछ भनेर बुझ्नु है। अब यसैमा जानुभयो भने अर्को 1 2 3 4 ले छ, यतापट्टि होरिजेन्टलमा, यता भर्टिकलमा पनि छ, यसलाई हामी भन्छौँ रुलर है। यो हाम्रो होरिजेन्टल रुलर, यो हाम्रो भर्टिकल रुलर है। यसको मेन काम भनेको हाम्रो ट्याब भन्छौँ क्या, पछि ट्याबको सेटिङ मिलाउनु पर्यो भने जस्तै मैले यहाँ नेममा सुदीप घिमिरे भनेर लेखिदिएँ हेर्नुहोस्। अब मलाई यो एकैचोटि यहाँ बिचमा पुर्याउनु मलाई यहाँ क्लिक गरेँ भने आफै पुग्यो क्या। हो यसरी यो ट्याब सेटिङ पछि पढ्छौँ हामी यसको बारेमा पनि। यो ट्याबहरू मिलाउनु पर्यो भने अनि इन्डेन्ट भन्छौँ, यसलाई यसो सार्नेलाई इन्डेन्ट भन्छौँ, यसको पनि टाइप्सहरू छ, पछि आउँछ, सब्जेक्टिभमा पनि आउँछ, त्यतातिर म आउँछु। हो यस्तो इन्डेन्टहरू मिलाउनु पर्यो, ट्याब मिलाउनु पर्यो भने चाहिँ र मार्जिनको भ्यालु मिलाउनु पर्यो भने रुलरहरूको युज हुन्छ है। होरिजेन्टलको कुराकानी, भर्टिकल रुलरको कुराकानी यो थाहा हुनुपर्छ। अर्को यसैमा जानुभयो भने यसलाई हामी स्क्रल बार भन्छौँ। यो भर्टिकल स्क्रल बार भयो है, पेजलाई स्क्रल गर्ने। अर्को होरिजेन्टल स्क्रल बार भन्छ, पेजलाई दायाँ बायाँ सार्ने है। यसरी हामीले भर्टिकल स्क्रल बारको कुराकानी पनि हेर्न मिल्दो रहेछ, होरिजेन्टल स्क्रल बारको कुराकानी पनि हेर्न मिल्दो रहेछ भनेर सम्झनु पर्यो है। यो ठाउँमा ए यो पनि रहेछ भनेर बुझ्नु होला यसमा। अर्को यसैमा जानुभयो भनेदेखि यो मुनिपट्टि एउटा स्ट्याटस बार भन्छ क्या, page 1, word 3, English United, insert लेखाएको छ क्या। हो यसले चाहिँ हाम्रो ओभरअल पेजको बारेमा जानकारी दिन्छ। अनि त्यस्तै गरी गएर यसमा हेर्नु त यहाँ अहिले मैले 2/3 भनेर भनेको अर्थ जम्मा पेज तिनवटा छ, दुई पेजमा कर्सर छ है भनेको क्या। स्ट्याटस, पेजको जानकारी दिने ठाउँ, यसलाई भन्छौँ हामी स्ट्याटस बार है। यो मुनिकोलाई यसले चाहिँ हाम्रो पेजको ओभरअल इन्फर्मेसन दिँदो रहेछ भनेर सम्झनु पर्यो। अर्को यसैमा जानु भने भ्युज भन्छ क्या, कस्तो तरिकामा बस्ने, यस्तो पढ्न मन लाग्यो भने फुल स्क्रिन रिडिङ पनि गर्न मिल्दो रहेछ। आफूलाई चाहिएको यो भ्युजको पनि टाइप्सहरू हेर्छौँ हामी पछि है, भित्रभित्र जान्नुपर्छ यसको पनि के के छ। अनि अर्को हाम्रो जुमको चाहिँ यहाँनिर इन्डिकेटर है, यो जुमबाट चाहिँ यसलाई स्लाइडर पनि भन्छौँ। जुमको स्लाइडरले इन्डिकेटरले चाहिँ हाम्रो पेजलाई सानो ठुलो पार्नु पर्यो भने यो अप्सनको युज हुँदो रहेछ भनेर सम्झाउनुहोस् है। यसरी हामीले यसको इन्टरफेसको क्वेसन सोध्यो भने यहाँ भएका कुराहरू राख्ने। यो तपाईँहरूको बुकमा है, यो डिआइटी ज्ञान जुन बुक छ, हार्ड कपी बुकको कन्टेन्ट देखाइरहेको मैले है, यो तपाईँहरूको हार्ड कपी बुकमा छ। यसमा जानुभयो भने माइक्रोसफ्ट वर्ड के हो, कसले बनाएको, कहिले आएको, पहिला सुरुमा के भन्थ्यो, त्यसपछि कुन कुन भर्जनमा, सबै छ है। यो कुरा कहानीहरू यहाँबाट नि हेर्न मिल्छ तपाईँहरूले। अनि अर्को मैले अहिले इन्टरफेसको कुरा गरेँ नि, 1 नम्बरको अफिस बटन, यसको काम के, यसरी यहाँ सबै राखिदिएको छ बुकमा पनि। तर बुकको कुराकानी छँदैछ आफ्नो ठाउँमा, तपाईँहरूले मैले बोल्दै गरेको कुरालाई चाहिँ ज्यादा ध्यान दिनुहोला। र बुकको कुराकानीमा, नोटको कुराकानीमा त्यहाँ एक दुई ठाउँमा खाल्डाखुल्डी पनि छ क्या। तपाईँहरूले चाहिँ कोही कोहीले चाहिँ बुक र नोट मात्रै हेर्दै गर्दा त्यस्तो गर्न त नहुने हो, तर अब त्यस्तो गरेको छ। तपाईँहरूलाई त्यस्तो मिस्टेक भएको ठाउँमा चाहिँ मैले क्लासमा भनिदिइराखेको हुन्छु है, यो ठाउँको यो पेज नम्बरको यो त्यो सचेर आउँदैन, मिस्टेकै बस्छ जहिले पनि है नोटमा। तपाईँहरूलाई मैले क्लासमा चाहिँ भनिदिन्छु यो ठाउँमा खाल्डो छ है, यहाँ चाहिँ आएर छिर्छन् अरू, तपाईँहरू चाहिँ प्लाट त छिर्नु पर्यो, अरू चाहिँ खाल्डोमा छिर्छन् कि, त्यो ठाउँहरू म पछि भन्छु ल कहाँ कहाँ छ भनेर चाहिँ। अब यो हाम्रो इन्टरफेस इन्भाइरोमेन्टको कुराकानी एउटा योको भयो। अर्को यसैमा जानुभयो भने यो पुरानोवाला क्या, पुरानोवालामा एउटा यस्तो आइकन आउँथ्यो क्या, यसलाई अफिस असिस्टेन्ट भन्छ है। तपाईँहरूलाई कहिलेकाहीँ हामीलाई हेल्प गर्नको लागि चाहिँ राखिएको आइकन जुन हुन्छ त्यसलाई के भन्छ भन्छ क्या, अफिस असिस्टेन्ट भन्ने हुन्थ्यो यो हेल्प। अनि पुरानोमा यस्तो बोल्ड इटालिक गर्ने ठाउँलाई चाहिँ फर्मेटिङ टुलबार भन्छ भनेर सम्झनु पर्यो। अनि यो न्यू ओपन सेभ गर्नेलाई चाहिँ स्ट्यान्डर्ड टुलबार भन्छ भनेर सम्झनु पर्यो है। तपाईँहरूले यो याद हुनु पर्यो। यो पुरानोको इन्भाइरोमेन्टमा जाँदाखेरि तपाईँहरूलाई यो क्वेसन चाहिँ सब्जेक्टिभमा कहिलेकाहीँ सोध्दै गर्दा आउँछ, त्यही भएर अहिले मैले भन्दै गरेका नामहरू थाहा पाउनु पर्यो है। अब मैले भोलि पनि क्लास लिने भनेको फेरि अब स्याटरडे भएको कारणले गर्दाखेरि सबैजना एभाइलेबल नहुने जस्तो कुराकानी आयो अफिसको, त्यही भएर मैले चाहिँ तपाईँहरूको 3 दिनको डेमो छ, हिजो पनि भयो आज पनि भयो, अब सन्डे हुन्छ, भोलि ग्याप हुन्छ है। अरू बेलामा चाहिँ तपाईँहरूको कहिले पनि बिदा हुँदैन नि, सम्झनु होला मित्रहरू है। पहिले लोकसेवा तयारी गर्दै गर्दाखेरि बिदा चाहिँ मैले फालिदिएँ भनेर बुझ्नु होला। हाम्रो फ्राइडे जहिले अब्जेक्टिभ इक्जाम हुन्छ, स्याटरडे हाम्रो सधैँ सब्जेक्टिभ इक्जाम हुन्छ, त्यो सम्झनु होला। बिदा हुँदैन नि फेरि, अहिले चाहिँ भर्खर सुरु गरेको भएर मात्रै हो। त्यो अब नेक्स्ट स्याटरडे हाम्रो इक्जाम हुन्छ, नेक्स्ट फ्राइडे हाम्रो इक्जाम हुन्छ, त्यही अनुसारले तपाईँहरूले प्रिपेयर गर्दै जानु पर्यो। र क्लासमा अनि तपाईँहरूले जहिले पनि है अब यो असाइनमेन्ट लेख्दै जाने, असाइनमेन्टको अझै म फुल जानकारी चाहिँ डेमो क्लास सकिसकेपछि गर्छु है। तपाईँहरूले कसरी असाइनमेन्ट लेख्ने, प्याटर्न के हो असाइनमेन्ट लेख्ने, लोकसेवाले कस्तो प्याटर्न रुचाउँछ, त्यो चाहिँ म तपाईँहरूको डेमो क्लास अब सन्डे सिद्धिन्छ, मन्डेको डेमा चाहिँ तपाईँहरूलाई चाहिँ मन्डेमा चाहिँ कसरी असाइनमेन्ट लेख्ने, कुन तरिकाले तयारी गर्ने भन्ने सिकाउँछु। अहिले चाहिँ तपाईँहरूले आफूले जानेको तरिकाले चाहिँ यो नम्बरको भाइबरमा पठाउन सक्नुहुन्छ। अनि तपाईँहरूले जो जो डेमो क्लास लिइराख्नु भएको छ, क्लासमा जोडिन मन लागेको छ भने यो दिएको नम्बरको भाइबर वाट्सएपमा चाहिँ तपाईँहरूले म्यासेज अथवा कल गरेर चाहिँ क्लासमा जोडिन पनि सक्नुहुन्छ है। अनि 100% स्कलरसिपवाला कतिचोटि गर्नु, फेरि पनि गरिदिएँ है। यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले टिआइटीको पेजमा जानुभयो भने यो अहिलेको जुन लाइभ सेसन चलिरहेको छ, यो लाइभ सेसन्सलाई सेयर गर्नुभयो भने अब हिजोको, आजको र सन्डेको तिनटाको सबैभन्दा हाइएस्टवाला है, यहाँनिर जानुभयो भने यसको तिनटाको सबैभन्दा हाइएस्ट जसको सेयर हुन्छ, जसको कमेन्टमा चाहिँ एट the rate followers अथवा एट the rate highlight गरेको दुईटा आउँछ तपाईँहरूलाई। यहाँ यसमा गएर यसरी लेख्नुभयो भने जोइन the demo भनेर चाहिँ यसरी लेखेर अथवा तपाईँहरूले केही एट the rate highlight भन्ने आउँछ तपाईँहरूकोमा चाहिँ है। मेरोमा चाहिँ फलोवर्स टप फ्यान आएको छ, तपाईँहरूले एट the rate highlight भन्ने यहाँ चुज गर्ने।
त्यो गरेपछि तपाईँहरूको दुईटा सेयरको काउन्ट हुन्छ है, सबैभन्दा ज्यादा सेयर हुने। अनि यो सेयर सँगसँगै यो कमेन्ट गर्नु नगर्नु त्यो तपाईँहरूको फाइदाको कुरो भयो। यो लाइक चाहिँ कम्पलसरी, लाइक अथवा रियाक्ट चाहिँ कम्पलसरी भएकै हुनुपर्छ भनेर बुझ्नु होला है। यो भिडियो छ, यो भिडियो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। पछि लास्टमा तपाईँहरूको टोटलको काउन्ट हुन्छ र एउटै पेजमा एउटै ग्रुपमा चाहिँ अब हिजोको तपाईँले एउटा पेजमा गर्नु भने यो पनि त्यो पेजमा गर्नु पाउनु, फेरि यसैलाई फेरि त्यही पेजमा गर्न चाहिँ पाउनु भएन है। भनेको भिन्दा भिन्दै भिडियोलाई चाहिँ सेम पेजमा गर्न पाउनुभयो, तर एउटै भिडियोलाई दुई तिनचोटि गरेको काउन्ट हुँदैन है। त्यही अनुसारले चाहिँ मिलाउनु होला मित्रहरू। यो वाला जुन छ यो वाला चाहिँ गर्नु पर्यो तपाईँहरूले। अनि युट्युबमा पनि जोडिनुहोस् हामीसँग तपाईँहरू, डिआइटी सोलुसनको युट्युब पनि छ, टिकटक पनि छ। अनि त्यस्तै गरी गएर तपाईँहरूले यो कम्प्युटर अपरेटर IT officer भन्ने ग्रुप पनि छ है, यो डिआइटी ज्ञानबाट आएको भनेर छ यो वाला है, यो वाला पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ग्रुपमा पनि जोडिनु होला। अनि मसँग व्यक्तिगत जोडिनको लागि चाहिँ तपाईँहरूले यहीँनिर चाहिँ यो सुदीप घिमिरे 365 वाला यसमा जोडिन सक्नुहुन्छ है। अहिले चाहिँ म फेसबुकको लाइभबाट र अरू लाइभबाट चाहिँ बिदाबारी हुन्छु, जुमबाट है तपाईँहरू। अनि यो लाइभको यो जुमबाट जोडिनको लागि चाहिँ यहीँनिर तपाईँहरूलाई जुम आइडी पनि दिएको छ है। यो जुम आइडीको युज गरेर सन्डेको लाइभ चाहिँ तपाईँहरूको बेलुकाको 6 बजे मात्रै हुन्छ, बिहानको 6:30 बजेको क्लासको चाहिँ लाइभ हुँदैन। यो क्लास हामीले बिहान 6:30 बजे पनि पढ्छौँ, सेम क्लास हामीले बेलुकाको 6 बजे पनि पढ्छौँ है। त्यो अनुसारले चाहिँ बुझ्न सक्नुहुन्छ। अरू डिटेल्सहरू यही अघि मैले भनिसकेँ, यो नम्बरमा बुझ्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ म लाइभबाट चाहिँ बिदाबारी हुन्छु अनि जुममा आउँछु है त म।